प्रभु तपाईहरूसँग होउन्। सन्त लूक अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले फारिसीहरूलाई भन्नुभयो, एउटा धनी मान्छे थियो, त्यो मखमल र मलमलका पोषकहरू लाउँथे। प्रत्येक दिन मोजले भोज खान्थ्यो। त्यही एउटा लाजरुस नाम भएको घाउले लछप्रै ढाकेको भिखारी थियो। त्यसै धनीको फाटक नेर लडिरहन्थ्यो। उसैको टेबलबाट खसेको टुक्रा टाक्रीले पेट भर्न कत्रो आशा राख्थ्यो। अझ अरू कुकुरहरूसम्म आएर उसका घाउ चाट्थे। त्यो भिखारी मर्यो र स्वर्गदूतहरूले बोकेर अब्राहमका काखमा पुर्याए। त्यो धनी मानिस पनि मर्यो र दफनाइयो। नरकको ताडनामा परी आँखा उठाएर हेर्दा टाढामा उसले अब्राहमलाई देख्यो र उनका काखमा थियो लाजरुस। त्यसले चर्को स्वरमा भन्यो, पिता अब्राहम, म माथि दया राख्नुहोस्। लाजरुसलाई आफ्नो औँलाको टुप्पा पानीमा चोबी मेरो जिब्रो भिजाउन पठाइदिनुहोस्। म त यस ज्वालामा व्याकुल भइरहेछु। तर अब्राहमले भने, पुत्र, सम्झी त, तैँले राम्रा कुराहरू तेरो जीवनकालमै पाइस्, लाजरुसले नराम्रो। अब यहाँ उसले सान्त्वना पाइरहेछ र तैँले ताडना। त्यसबाहेक तिमीहरू र हाम्रो बीचमा ठुलो गहिरो खाँद परेको छ। फलस्वरूप चाहेर पनि यताबाट तिमीहरू कहाँ पार तर्न कसैले सक्दैनन्, त्यताबाट पनि कोही यता तर्न सक्दैनन्। त्यसले भन्यो, तब पिताज्यू, मेरो बिन्ती छ, उसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्। त्यहाँ मेरा 5 जना दाजुभाइहरू छन्। उसले तिनीहरूलाई सतर्क गराइदियोस्, कतै तिनीहरू पनि यस ताडनामय ठाउँमा आउलान्। अब्राहमले भने, तिनीहरूको निम्ति मोइजा र प्रवक्ताहरू छन्, उनीहरूले भनेको सुनुन्। उसले उत्तर दियो, होइन पिता अब्राहम, मृतहरूबाट तिनीहरू कहाँ कोही गए ती मन परिवर्तन गर्नेछन्। तर उनले भने, यदि तिनीहरूले मोइजा तथा प्रवक्ताहरूलाई सुन्दैनन् भने मृतहरूबाट कोही उत्थान भएको पनि विश्वास तिनीहरू गर्दैनन्। प्रभुको सुसमाचार। आजको सुसमाचारबाट तपाईँ र मैले धेरै कुरा सिक्न सक्छौँ, बुझ्न सक्छौँ। पहिलो कुरा, जीवन स्वार्थपनमा जिउनका लागि होइन। केवल आफ्नै लागि मात्र, आफ्नै परिवारको लागि मात्र तपाईँ र म जिउनको लागि बोलाएका होइनौँ, तर खाँचोमा परेकाहरूका लागि पनि जिउनु पर्ने रहेछ। ती धनी मान्छेले आफ्नै लागि मात्र सोचे, तर आफ्नै छिमेकीलाई अनदेखा गरे। त्यसैले हामी जे जस्तो छौँ, हामीलाई जे जति दिएको छ त्यो सबै बाँड्नका लागि हो। दोस्रो कुरा, स्वर्ग कमाउने ठाउँ यही संसार हो। मरेपछि केवल निर्णयले तपाईँ र मलाई पर्खिरहेको छ। त्यसैले अनन्त जीवन कमाउने समय, स्वर्ग कमाउने समय यही संसार हो। त्यस धनी मान्छेलाई पनि परमेश्वरले समय दिनुभएको थियो, तर उसले कमाउन सकेन। प्रेम गर्न नसकेको हुँदा उनले स्वर्ग गुमाए। तेस्रो कुरा, स्वर्ग र नरक छ है प्रिय विश्वासीजन। संसारमै त्यसै कारण भुलि नरहौँ तपाईँ र म। संसारमा भएको हरेक कुरा क्षणिक मात्र हो। हाम्रो नजर क्षणिक कुराहरूमा होइन, तर अनन्तको थोकहरूमा राख्नुपर्छ। अनि अर्को कुरा, संसारमा हामीले धर्ममण्डलीलाई सुन्नु, यसका शिक्षाहरूमा रहनु अति नै अनिवार्य छ। धर्ममण्डलीले हामीलाई संसारमा अगुवाई गर्छ। आत्मा बचाउनु धर्ममण्डलीको सबैभन्दा मुख्य विषय हो। अनि अन्तिम कुरा, पश्चाताप गर्न जरुरी छ जीवनमा। प्रभुले तपाईँ र मलाई अझ समय दिनुहुन्छ भने हाम्रो हृदयको बन्द ढोकाहरू खोल्नका लागि हो, प्रायश्चित गर्नुको लागि हो। अनि चालिसाको मुख्य विषयवस्तु पनि यही हो, पश्चाताप गरी प्रभु कहाँ आऊ। आमेन।